राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङदेन र महामन्त्री धवल शमशेर राणा बीचको मतभेद गहिरिँदै जाँदा अन्तरसङ्घर्ष चर्किएको छ। विशेष गरी अध्यक्ष लिङदेनले एकल निर्णय र मनोमानी व्यवहार प्रस्तुत गरेको भन्दै राणा समूह अहिले विरोधमा उत्रिएको छ। विवादको बिउ रोपिएको थियो महामन्त्री राणालाई संगठन विभाग प्रमुख पद बर्खास्तीबाट, जसले लिङदेनलाई 2078 को महाधिवेशनमा अध्यक्षमा जिताउन निर्णायक भूमिका निर्वाह गर्नुभएको थियो। लिङदेनको कारबाही त्यतिमा मात्रै सीमित भएन। उपाध्यक्षबाट मुकुन्द श्याम गिरीलाई बर्खास्त, प्रवक्ता सगुन सुन्दर लाहोतीलाई प्रवक्ता पदबाट निलम्बन, नवराज सुवेदीलाई पार्टी अनुशासन समिति संयोजकको जिम्मेवारीबाट मुक्त र केही केन्द्रीय सदस्यलाई बर्खास्त गरेपछि विवाद झन चरम अवस्थामा पुग्यो। लिङदेनको कारबाही भोगेको यो समूह निर्वाचन आयोगसम्म पुगेको छ भने लिङदेन विरुद्ध पार्टीमा अन्तरसङ्घर्ष चलाउँदै जाने रणनीति बनाएको छ।
र कसैको व्यक्तिगत पार्टी होइन यो, हामी सबैको कार्यकर्ताहरूको रगत पसिनाले सिर्जेको, बनाएको, मेहनत गरेको पार्टी हो। र कसैलाई पनि यो पार्टीमा हैकमवाद गरेर कसैलाई निकाल्ने ल्याउने यो क्रियाकलाप अगाडि बढेपछि बाध्य भएर कार्यकर्ताको संरक्षण, पार्टीको हितमा हामीहरूले कदम चाल्नु परेको हो। निर्वाचन आयोग गयौँ, जाँदैछौँ, गर्दैछौँ र तैपनि कारबाही हुँदैछ। यो बडा दुःखद घटना भइरहेछ पार्टीमा। पार्टीको इतिहासमा यस्तो भएको थिएन। त्यो क्रमलाई हामीले रोक्नको लागि सङ्गठित रूपमा अगाडि बढेको छौँ।
असन्तुष्ट पक्षले छलफल र भेलालाई तीव्रता दिँदै रणनीति निर्माणमा जुटेपछि संस्थापन पक्ष समेत भेलामा जुटेको छ। संस्थापन पक्षले गत बिहिबार 32 पुतली स्थित एक होटलमा बैठक डाकेको थियो, जहाँ अध्यक्ष निकट नेताहरू मात्रै थिए। बैठकले संस्थापन विरुद्ध अभिव्यक्ति दिँदै आएका नेताहरू विरुद्ध कठोर हुने निर्णय गरेको छ भने सामाजिक सञ्जाल र सञ्चार माध्यममा लिखित वा मौखिक रूपमा व्यक्तिगत वा गुटगत अभिव्यक्ति नदिन निर्देशन जारी गरेको छ। नेतृत्वको आलोचना गर्ने नेताहरू विरुद्ध राप्रपाको संस्थापन पक्ष झन आक्रामक हुने देखिएको छ।
विवाद बाहिर जो आइराखेको छ त्यसलाई चाहिँ हामी पार्टीभित्रै बसेर समाधान पनि गर्छौँ र त्यो विवादका पार्टको रूपमा रहेका साथीहरूलाई पनि म आग्रह गर्छु, पार्टी भनेको चाहिँ एउटा समान विचारका मानिसहरूको अथवा विचार मिल्ने मानिसहरूको एउटा सङ्गठित संस्था हो। त्यसमा केही अनुशासन हुन्छ, केही पद्धतिहरू हुन्छन्, कमिटी प्रणाली हुन्छ, चित्त नबुझेका विषयहरू कमिटीमा छलफल गर्ने।
अध्यक्ष लिङदेन विरुद्ध प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री द्वय धवल शमशेर राणा, कुन्ती कुमारी शाही लगायत नेताहरू एकताबद्ध भएका छन्। 2078 को महाधिवेशनमा लिङदेनलाई साथ दिएका नेताहरू अहिले पुरै विपक्षमा उभिएका छन्। गत माघमा भएको केन्द्रीय समिति बैठकमा अध्यक्षको कार्यशैलीको आलोचनासहित राजनीतिक दस्तावेज पेश गरेपछि लिङदेन राणासँग कठोर बन्दै गएका थिए। त्यसमाथि राजसंस्था पुनर्स्थापना आन्दोलन समितिको संयोजकमा नवराज सुवेदी तोकिएपछि लिङदेन झनै आक्रोशित बनेका थिए। अहिले पनि राप्रपामा विवाद साम्य हुने अवस्था आएको छैन।